सामाजिक सञ्जाल बन्दपछि IT विद्यार्थीको सपना चकनाचुर भएको छ। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयसँगै देशभरका IT विद्यार्थीहरू ठगिएको महसुस गरेका छन्। पढ्दा पढ्दै किर्तिपुरको डाँडामा बसी बसी महिनामा 2 लाख कमाउन सकिन्छ भन्ने सपना काङ्ग्रेसका महामन्त्रीले देखाएका थिए। तर अहिले वास्तवमा यति कठोर बनेको छ कि उनीहरूलाई अब सडकमा उभिएर 2 रुपियाँ भिक्षा माग्नुपर्ने अवस्था आएको छ। विद्यार्थीहरू भन्छन्, हामीलाई पढाउँदा डिजिटल नेपाल आइटीले देश चल्छ भन्ने सपना देखाइयो, तर सरकारकै नीतिले सामाजिक सञ्जाल बन्द भएपछि रोजगारी मात्र होइन, भविष्यकै आधार मेटिएको छ। सपना देखाएर युवाको मेहनत बर्बाद गर्ने काम भइरहेको छ। सरकारले अझै पनि सामाजिक सञ्जाल खोल्ने साहस गरेन भने हजारौँ विद्यार्थी देश छोड्न बाध्य हुनेछन्। युवाहरूको पीडा सुन्ने कोही छैन। अर्कातिर नेताहरू भाषणमा करोडौँ कमाउने कुरा गर्छन्, अर्कोतिर सरकारले रोजगारका बाटाहरू आफै बन्द गर्दै अगाडि बढेको देखिन्छ।